नाम रोशना रामु दामु। मलाई त चिन्नु नै भयो होला। नर्विक हस्पिटलबाट अहिले पनि बोलि नै रहेको छु। मेरो केस त्यही पुलिसको गाडीले हानेको र हाम्रो सरकार चाहिँ एकदमै डाउनतिर पुगिसकेको रहेछ, जसले एकचोटि पनि मलाई के भएछ कसो भएछ के भनेर यो नानीको व्यथा बुझ्न सकेन। किन जुन गभर्मेन्टको गाडीले हानेर पनि उनीहरू चुप लाएर बस्छ कि त यस्तै खालको पब्लिकलाई पनि दिन पर्यो, त्यस्तो राइट्स पब्लिकले पनि पाउनु पर्यो कि मैले पनि हान्छु मान्छे भनेर मान्छे हानेर सक्दिनँ, यो गर्न केही गर्न सक्दिनँ भनेर बचेर बस्नु सक्नु पर्यो। होलीको दिन जब कि मैले आफ्नो कामको लागि हिँडेको मान्छे, म होली नखेलिकन उहाँहरूले त मलाई रगतले रङ्गाइदिनु भएको छ। म यहाँ हस्पिटलमा कति बस्ने, बस्दा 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 दिमागमा के मलाई टर्चर सबैले दिन लाग्नु भएको हो। गभर्मेन्टको के यही हो हाम्रो रुल्स? एउटा बिमारीलाई बल्ल बल्ल बाँचेको बिमारीलाई झन् मार्न खोज्नु भएको कि के हो? यो कुरा चाहिँ प्रधानमन्त्री र हाम्रो सबैसँग जाओस्, राष्ट्रपतिसम्म जाओस्। उहाँहरूले पनि के सोच्नु भने यो हेर्दाखेरि मलाई आफ्नो छोराछोरी भइदिएको भए, यही ठाउँमा मेरो छोराछोरी भइदिए भए उहाँहरूले कस्तो फिल गर्नुहुन्थ्यो र उहाँहरूले के स्टेप्स लिनुहुन्थ्यो। चुप लाएर त पक्कै बस्नुहुन्थेन होला। त्यही हो, उहाँहरूले गर्नुपर्ने काम गर्नै पर्छ। गर्न सक्नु हुँदैन भने म गराएरै छोड्छु। यति चाहिँ नियममा पनि चेन्ज आउनै पर्छ। जेसुकै भन्नुहोस्, मलाई बाठी भन्नुहोस्, म ओभर स्मार्ट भएको भन्नुहोस्, मलाई मतलब छैन। मैले आफ्नो हकको लागि लडेको, एउटा महिला भएर हकको लागि लड्छु। यो देश जति घटिरहेछ नि, पुलिसहरूले जति नि गरेछ नि म माथि, उहाँहरूलाई नि छोड्नेवाला चाहिँ छुइनँ म। यति चाहिँ ग्यारेन्टी राख्नुहोस्। यहाँ नर्विक हस्पिटलमा भएको दिन प्रतिदिन त यहाँ मलाई फोकटा त कसरी राखिदिन्छ। मेरो टेक केयर डक्टरहरूले एकदम राम्रोसँग गर्नुभएको छ। मैले राम्रो ट्रिटमेन्ट पाएको भएर म यतिको बोल्न आँट आएको छ मलाई। जबकि हाम्रो क्यासै 11 लाख प्लस भइसक्यो। मेरो पेमेन्ट कसले गर्छ? मेरो घरबाट? गभर्मेन्टले हेर्नुपर्छ। जब गभर्मेन्टको गल्ती भएपछि किन म मेरो फ्यामिलीले गर्नु पर्यो? मेरो त अब लाइफ टाइमभरि गभर्मेन्टले हेर्न सक्दैन। जब कि भोट माग्दा सबैजनाले भोट दिने को? हामी हो, हामी। उहाँहरूलाई हेर्ने को हो? सब जनता मिलेर हेरेको हो उहाँहरूलाई। उहाँहरू यतिकै ठुलो मान्छे कसरी हुनुभयो? हामीले बनाएको हो उहाँहरूलाई सपोर्ट गर्ने हामी। हामीलाई कसले सपोर्ट गर्न सक्दैन? किन सक्दैन? यस्तै हो भने कि त ल्याउनु पर्यो। यहाँ जनताबाट नि केही आश नगरौँ। हामी पनि कसैको पेमेन्ट गर्नेवाला छैनौँ, न त ट्याक्स न त कहीँ जानलाई। गभर्मेन्टको लागि भनेर त एक रुपियाँ पनि निकाल्नेवाला छैन कोही जनताले नि, आम जनताले नि। त्यति हो मेरो भनाइ चाहिँ। मलाई थाहा छैन, चाहिने भन्दा छिटो चाहिँ मलाई यो हस्पिटलबाट सबैजनाले मलाई जस्टिस चाहिँ दिलाउनै पर्छ, जसरी पनि पर्छ। मेरो जस्तो केस त कतिले सह्यो होला, कतिले गर्यो होला, कति त मऱ्यो पनि होला। मैले यस्तै गर्न चाहिँ भगवान्ले मलाई बचाएको, मेरो डक्टरहरूले मलाई बचाउनु भएको यही लड्नको लागि। त्यति हो, मलाई अरू केही भन्नु छैन। मलाई चाहिने भनेको जस्टिस। यो नेपालबाट जस्टिस आएन भने प्रमिस यति चाहिँ ग्यारेन्टी दिन्छु कि अबबाट जनताबाट नि केही आश नगरे हुन्छ। सानो मन्त्रीले होस्, ठुलो मन्त्रीले होस्, यस्तै पुलिस हो भने हामीलाई पुलिस सुद्धा चाहिँदैन। ठुलो डिएसपी, सानो डिएसपी, सानो पुलिस, ड्राइभर केही चाहिँदैन। जबकि एउटा ड्राइभरलाई ड्राइभरको नियम थाहा छैन, रुल्स रेगुलेसन्स के हो, गाडी मोड्दाखेरि यो लाइट बाल्नुपर्छ, साइड लाइट बाल्नुपर्छ थाहा छैन। जब मलाई थाहा छ, उनीहरूलाई थाहा छैन, कसरी पाए जागिर? के फोकटा कमाउनु बसेको उनीहरूले? हामीले त्यसरी फ्रीमा पैसा पाउँछौँ? मेहनत हाम्रो पनि छ, गर्नै पर्छ, जे गर्ने हो गर्नै पर्छ। अब त थाहा छैन, जसरी पनि मलाई मेरो राइट्स चाहिन्छ, चाहिन्छ।
नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि अर्को एउटा स्पेसल एपिसोडको तयारीमा छौँ हामी। केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट हामी लाइभ यहाँहरू समक्ष आउँछौँ र दर्शकहरूलाई यो रिमाइन्ड गराउनको निमित्त हामी फेसबुक लाइभ मार्फत आउने गरेका छौँ र आजको विषयहरूबारे तपाईँलाई जानकारी पनि गराउन चाहन्छु। आजको विषयहरू पनि स्पेसल विषयहरू छन्। आजको कार्यक्रममा हामीले आर्थिक अनियमितता भएका विषयहरूलाई बारम्बार उठाउँदै आइरहेका छौँ। यतिसम्म कि बागलुङ जिल्ला अदालतको एउटा विषय तपाईँहरू समक्ष हामी प्रस्तुत गर्न गइरहेका छौँ, जहाँ 7 तल्लासम्मको लिफ्टको लागि भनेर पैसा उठाइएको छ, जबकि 3 तल्लाभन्दा बढी त्यो भवन बनेको छैन र भुक्तानीको प्रोसेस त्यो भएको छ। 3 तले भवन बन्दा 7 तल्लाको लिफ्ट कसरी चाहिन्छ र किन चाहिन्छ, तर प्रोसेस त्यस्तो भएको छ। यसरी राज्य कोषलाई प्रक्रिया मिलाएर दोहन गर्ने प्रक्रियाको विरुद्धमा हामी निरन्तर रूपमा बोलिरहेका छौँ। आज बागलुङको जिल्ला अदालतको यो विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। कसरी झुक्क्याएर पैसा लिइन्छ र कसरी राज्य कोषलाई टाट पल्टाउने खेल भइरहेको छ, त्यो बारेमा आज कुराकानी गर्न चाहन्छौँ। आजकै कार्यक्रममा हामी फलोअप गर्छौँ रोशना रामुदामुको, जो काठमाडौँको एक अस्पतालको शैयामा बसेर न्यायको लागि आफ्नो आवाज उठाइरहेकी छिन्। प्रहरीको गाडीले फागु पूर्णिमाको दिन उनलाई ठक्कर दियो, उनी सवार मोटरसाइकललाई, र उनी घाइते भइन्। जीवन पहिले जस्तो छैन, तर यतिखेरसम्म पनि उनको उपचारका लागि प्रहरीले जिम्मेवारी लिएको छैन। अस्पतालको बिल परिवार तिर्न चाहँदैन, सक्दैन होइन, चाहँदैन, किनभने र कसैको सरसहयोग पनि परिवार लिन चाहँदैन। यो गल्ती प्रहरीको हो र उसले गल्ती गरेपछि उसैले तिर्नुपर्छ भन्ने कुरामा न्यायका लागि अडान लिएर बसेकी रोशना रामुदामुको विषयलाई आजको कार्यक्रममा पनि फलो गरेका छौँ। हामीले निरन्तर रूपमा विभिन्न प्रहरी अधिकारीहरूलाई जानकारी गराएका छौँ किन यस्तो भइरहेको छ। आफ्नो गल्ती, एउटा निर्दोष मानिस अस्पतालमा बसेको छ, अस्पतालमा उनको जीवन यसै पनि कष्टप्रद बनिसकेको छ, पहिला जस्तो छैन, दुर्घटनापछि धेरै ठाउँमा समस्याहरू परेको छ, शरीर पहिला जस्तो छैन, तर अस्पतालको बिल पनि किन गल्ती गर्ने प्रहरीले तिर्दैन, जबकि सर्वसाधारणको हकमा गल्ती गर्नेको जिम्मेवारी हुन्छ। किन त्यो नियम प्रहरीलाई चाहिँ लागू नभएको? आम सर्वसाधारणलाई अस्पतालको शैयामा फ्याँकेर खुरुक्क निदाएर बस्न पाउँछ प्रहरी? यस विषयमा थप आवाज उठाउन आज हामीले यस विषयलाई फलोअप गरेका छौँ। अझै पनि न्यायको गुहार मागिरहेकी छिन् रोशना काठमाडौँमा अस्पतालको शैयाबाट। आज हामी त्यो बारेमा कुराकानी गर्न चाहन्छौँ। अनि एउटा म्यानपावर कम्पनीले मेडिकल गर्न रेफर गरेको एउटा मेडिकल सेन्टर, जसले केही पनि नजाँचिकन ठिक छ भनेर विदेश पठायो, तर विदेश पुगेको 20 दिनपछि दुईवटै मृगौला किडनी फेल भएको भनेपछि ती व्यक्ति फर्काइए। के जाँच गरेको थियो त्यो मेडिकल संस्थाले, जसले मेडिकल विदेश जानु अगाडि मेडिकल जाँच गरेको थियो? आज त्यो संस्थासँग कुराकानी गर्न गइरहेका छौँ। सर्वसाधारण मानिसको किडनी फेल भएको कुरा जाँच गरेपछि जेनरल केसमा थाहा हुन्छ, रगत जाँच गर्दा, अन्य विभिन्न जाँच गर्दा थाहा हुन्छ। एकदमै स्पेसल केसमा मात्र थाहा नहुने कुरा हो। कहिलेकाहीँ एकै दिनमा पनि किडनी ड्यामेज हुन सक्छ, तर त्यस्तो केस होइन यो। किन यत्तिकै छाप लगाएर पठाइयो, यस बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। र अन्ना क्यासिनोका बारेमा कुराकानी गर्न गइरहेका छौँ। लामो समय बन्द भएको अन्ना क्यासिनोले आफ्ना कर्मचारीहरूलाई एक पैसा पनि दिएन, खाली हात घर पठायो र जवानीमा काम गरेका उनीहरू केही पनि नलिइकन, न तलब न सुविधा केही पनि नपाइकन निस्किए। तर क्यासिनोले भने आफ्नो ओनरसिप चेन्ज गर्यो, झुक्क्याएर सञ्चालक परिवर्तन भए, नाम परिवर्तन भयो र अरू मानिसहरू राखिए। ती कर्मचारीहरू, ती मजदुरहरूलाई खाली हात घर बस्न विवश पारियो। यो अन्यायपूर्ण विभेदपूर्ण क्रियाकलापको विरोध उनीहरूले धेरै तरिकाबाट गरे। कहीँबाट न्याय नभएपछि सयौंको सङ्ख्यामा कर्मचारीहरू, मजदुरहरू हाम्रो कार्यालय आएका थिए। आज हामी त्यसबारेमा कुराकानी गर्न गइरहेका छौँ। र अर्को पनि विषय छ आजको कार्यक्रममा, समयले साथ दियो भने अमेरिका जानका लागि एउटा मानिसले पाएको दुःखको बारेमा तपाईँलाई देखाउन चाहन्छौँ। आफ्नो घर आफ्नै सम्पत्ति थियो, त्यो घर घर रहेन, डेरामा बस्नु परेको छ। त्यत्रो सम्पत्ति भएको मानिसको जीवनशैली पक्कै पनि राम्रो हुन्थ्यो। अहिले ज्याला मजदुरी गरेर खानु परेको छ। आफ्नी श्रीमतीले बालुवा चालेर र कपडा बुनेर खानुपर्ने दिन आएको छ। बालबच्चाको स्कुलको फी तिर्न सक्ने अवस्था छैन। एउटा सहरको कोठाको, सहरको कुनै गल्लीको एउटा सानो डेरामा त्यो भाडा पनि तिर्न नसक्ने अवस्थामा पुगेका एक व्यक्ति, जसको अमेरिका जाने सपना चकनाचुर मात्र भएको छैन, दलालले ठगेर उनी सडकमा आइपुगेका छन्। त्यस्ता व्यक्ति र तिनलाई ठग्ने गिरोहको बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। हेरौँ समयले कति।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।